व्यक्तिहरू आफ्नो जीविकाको लागि विभिन्न व्यवसायमा संलग्न थुप्रै व्यक्तिहरू छन्। कसैले सामान्य जीविका चलाउनका लागि मात्र खेती गरिरहेका हुन्छन् भने कसैले व्यवसायका रूपमा नै सम्हाल्दै आएका हुन्छन्। तरकारी व्यवसाय एक कृषि व्यवसाय हो। अहिले पछिल्लो समय विभिन्न युवाहरू तथा कृषकहरूको आकर्षणभित्र पर्छ तरकारी व्यवसाय। विशेषतः विदेशी भूमिमा पर्याप्त भिजेर आएपछि युवाहरूले यस्तै विविध व्यवसाय अँगालिरहेका छन्। यस्तै दक्षिण ललितपुरको छम्पी सल्यनटारमा बसोबास गर्ने कृष्णबहादुर घिमिरे पनि 25 वर्ष ड्राइभिङ पेसामा संलग्न भएपछि विगत 23 वर्ष यताबाट तरकारी व्यवसायमा निरन्तर लागि परिआएका छन्। उनी भन्छन्, सुरुमा कुनै तालिम लिए बिना नै 2000 को बिउ बिजन किनेर एक रोपनी जग्गामा व्यवसाय सञ्चालन गरेका थियौँ। त्यतिबेला परिवारले मात्र व्यवसाय सुरु गरेको र तरकारी रोप्ने सन्दर्भमा कुनै जानकारी समेत नभएको उनी बताउँछन्। खेती व्यवसायमा आउनुभयो, ड्राइभिङ पेसा छोडेर खेती यता यो तरकारी खेतीतिर आउनुको उद्देश्य चाहिँ के हो त?
उद्देश्य यस्तो, यो पहिलो म 25 वर्ष ड्राइभिङ गरिसकेपछि 53 सालमा जब माओवादी बन्दकाल सुरु हुँदा त्यस बेलामा चाहिँ मसित मेरो आफ्नै गाडी थियो, ट्रक आफ्नै ट्रक आफै चलाएर हिँड्थेँ। त्यो बेलामा चाहिँ कस्तो भने अब साथीभाइको नाताले जस्तै उ त्यो टाखलकै गोविन्दले मसँग सँगै हिँड्थ्यो बाहुन गाडी लिएर, त्यो होइन उसको आफ्नो बेग्लै गाडी थियो, मेरो आफ्नो थियो, एकवटा गाडी लिएर हामी जान्थ्यौँ।
अच्छा।
विराटनगरबाट यसरी हामी ओहोरदोहोर गरेर ट्रान्सपोर्टको माल बोकेर हिँड्दाखेरि त्यो माओवादी बन्दकाल आएपछि जब के भने बिचबिचमा लुट्न थाल्यो कि राति गाडी जम्मै लुटेर लान थाले।
अँ,
अनि आफ्नै गाडी लुटेर लाने, गाडी नै डढाइदियो भनेदेखि त सम्पत्ति त सकिन्छ भनेर अनि त्यो 53 सालमा त्यो गाडी बेचिदिएर अनि अब ड्राइभिङ नगर्ने अहिले अब भनेर बन्द गरेर घर बस्या।
अँ, अँ,
घर बसेर के गर्ने त अब, केही पनि काम भएन कि, केही काम नभएपछि के गरियो त भन्दा होइन यसो तरकारी काम गरौँ न, तरकारी लगाउँ भनेर अलिकति लगाइयो यहाँ।
अच्छा। अँ,
अलिकति तरकारी लगाएपछि अलिक राम्रै देखियो, अब बेला त राम्रै आउँथ्यो। अनि त्यसपछि मैले चाहिँ के सोचेँ भने होइन एक रोपनीमा तरकारी खेती गरेर हेर्छु अब भनेर एक रोपनीमा एक वर्ष गर्दाखेरि 1,19,000को उत्पादन भएछ एक वर्षमा।
अच्छा।
त्यसमा लगभग मल खाद आफ्नै घरको गर्थे, सबै खर्च काटेर पनि कमसेकम त्यसमा त 50% मलाई बच्ने देखियो।
उम्,
भन्दाखेरि त झन्डै मलाई 70 60 70 हजार त मलाई 60,000 जस्तो नाफा देखियो। खर्च काटेर आफ्नो ज्याला खाजा कट्टा गरेर लिँदा पनि भेटियो भने नाफा भयो भने यो खेती हुने रहेछ भनेर मैले पछिल्लो वर्ष 8 रोपनीमा सुरु गरेँ।
उम्, 8 रोपनीमा सुरु गर्नुभयो।
फेरि 8 रोपनीमा सुरु गरेँ। 8 रोपनीमा निरन्तरता तरकारी खेती गर्दाखेरि अलिकति गाह्रो के थियो यहाँ भन्दा सबै बोकेर चाबुङ लानु पर्थ्यो।
अहिले पनि त्यही हालत छ र बजार?
अहिले त छैन, अहिले त त्यति छैन, अब यहीँबाट यातायात पाइयो। त्यो बेलामा चाहिँ यहाँ बाटै थिएन, यो छम्पीमा यताबाट जाने बाटै थिएन।
हजुर। स्थानीय स्तरमा नै पनि त तरकारी बिक्री हुन्छ होला नि त।
होइन अहिले यहाँ स्थानीय स्तरमा अहिले त्यति भयो, यो अहिले भएको 5वटा टर्न लागेको यहीँबाट बिक्री भइरहेछ।
यहाँ स्थानीय सकिन्छ।
तर त्यो बेलामा चाहिँ के छ भने जति उत्पादन गरे पनि बजारै जानु पर्थ्यो।
हजुर। अँ,
अब बजार लाँदाखेरि 14-15 भारी तरकारी हुन्थ्यो।
उम्,
अनि खेतालाले बोकेर 14-15 भारी तरकारी चाबुमा पुर्याएर त्यहाँबाट भेन खोजेर भेनमा हालेर त्यहाँबाट लगेर भनौँ कि लगनखेलमा बिक्री गरेर आएर बिक्री गर्दै जाँदाखेरि पनि मलाई राम्रै फाइदा थियो।
उम्,
त्यो बेलामा तरकारीको भाउ असाध्यै पाउँथ्यो। किन त भन्दा एउटा 1 किलो काउलीको 140 150 पनि पाउँथ्यो त्यो बेलामा, 53-54 साल 55मा यस्तो हुन्छ त्यसरी पाइन्थ्यो।
उम्,
तर मैले बेमौसमी तरकारी खेती सुरु भएको चाहिँ मेरो भनेको त्यो उसमा चाहिँ 53 थियो भनेपछि 54बाट बेमौसमी तरकारी खेती मैले सुरु गरेँ।
उम्,
अनि 55मा यहाँ प्राविधिकहरू आउँदाखेरि जेटीहरू आउँदाखेरि चाहिँ के गर्यो भने उनीहरूले चाहिँ होइन तपाईँ भनौँ कि बेमौसमी तरकारी गर्नुहोस् राम्रो हुन्छ अझ भन्ने भएपछि अनि मैले बेमौसमी काउली जस्तै भयो अहिले भने जस्तै बोडी सिमी बेमौसमी बाली खोज्दै लाउँदै जाँदाखेरि र बेमौसममा मात्रै उत्पादन गराउँदै जाँदाखेरि राम्रै मुनाफाले आएको थियो। तर यहाँ पछि के हुनु गयो त भन्दा 57-58 सालमा चाहिँ अनि चोरी दोष चाहिँ माओवादीलाई जम्मै खाओवादी गाउँका चाहिए नचाहिए आवाराले राति नै टिपेर एक रोपनी काउली एकै रातमा लाने, अब भने 4 भारी 5 भारी घिरौँला टिपेर सबै लिएर जाने, यस्तो गरेर धेरै चोरी हुन थालेपछि अनि मैले फेरि जिल्ला कृषि कार्यालयमा सम्पर्क गरेपछि उहाँहरूले भन्नुभयो कि होइन तपाईँ अब यसरी होइन, यो फाँटा चाहिँ बिउको व्यवसाय गर्नुहोस्, गहुँ लगाउनुहोस्, गहुँ छर्ने बेला गहुँ लाउनुहोस्, यो तरकारी खेती नगर्नुहोस्, तपाईँलाई गर्न दिँदैनन् भनेपछि अनि मैले गहुँको काम गर्न थालेँ।
अँ, उम्,
गहुँको बिउ उत्पादन गरेर मैले खुमलटारमै दिन थालेँ।
उम्,
खुमलटारबाट मूल बिउ ल्याउने, उहाँहरूकै रेखदेखमा डाक्टर भनौँ कि वैज्ञानिकहरूकै रेखदेख उनीहरू आएर हेर्थे। यो ब्रोकाउली, यो हाइब्रिड काउली हो, त्यस्तै यो बन्दा यो हाइब्रिड हो, यो बन्दा।
हजुर। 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 हजुर।
अनि यो पनि हाइब्रिड काउली हो यहाँसम्म।
हजुर।
यो पछि यो स्थानीय लोकल,
लोकल।
स्थानीय लोकल भनेको ज्यापु काउली।
हजुर।
यो चाहिँ बन्दा नै हो। यो रायो मस्टार्ड भन्छ, यो जापानिज रायो, यो चाहिँ नि तल्लोको।
हजुर। हजुर।
अनि यो चाहिँ नि नर्सरी गरे जखर्याएको भन्छ, यो बिरुवा भनौँ न, यही ज्यापु काउलीको बिरुवा जखर्याएको राखेको यो।
हजुर।
र यो पनि ज्यापु काउली नै हो। यो चाहिँ बिहार नर्सरी तयारी, यो चाहिँ बिहाडै पनि छोडिदियो खोर्सानी, यसमा बिउ राखेको थियो एउटा बोटी नै।
हजुर। खुर्सानी। हजुर।
अब खोर्सानी चाहिँ भने पानी कम भन्दाखेरि राम्रो हुँदो रहेछ भन्ने कुरा, यिनै छोडिदिएको एउटा बोटलाई, यिनै राम्रोसँग यो खोर्सानी राम्रो फल्यो भनौँ न, फलिरहेको छ।
हजुर।
अब यो अहिलेको महामारीले चाहिँ नि गर्दाखेरि यो गुर्जो, किनभने मानव शरीरलाई पनि चाहिने र पशुलाई पनि चाहिने भने भएर त्यसको लागि गर्दाखेरि यो चाहिँ नि गुर्जो खानको लागि किनेर ल्याएको थिएँ मैले।
गुर्जो। हजुर। चाहिने। हजुर। हजुर।
अनि अब अहिले यो चाहिँ एउटा रोप्नु पऱ्यो, आउँछ कि भनेर ल्याएर रोपेँ, तर राम्रोसँग आयो भने गुर्जोको लारा यो गुर्जो भयो।
हजुर।
अब यता यो घिरौँलाहरू चाहिँ नि मैले 57 सालदेखि मसित बिउ छ यो।
हजुर।
पहिला सेतो, अहिले सेतो पनि छ। सेतो थियो भने अहिले अब यो हरियो र सेतो क्रस गरेर हरियो र सेतो घिरौँलाको बिउ बनाएको छु।
हजुर।
यो बिउ चाहिँ अब निरन्तरता 57 सालदेखि अहिले अब 77 सालसम्म निरन्तरता मसित यसको बिउ बिरुवा नर्सरी गरेर बिरुवा तयार गरेर पनि दिइन्छ, बिउ पनि दिइन्छ।
हजुर।
र यसरी बिरुवा तयार गर्दै यो घिरौँलो यसरी बिउ बनाउँदै यो घिरौँलाको बिउ सबै यो घिरौँलो बिउको लागि, यो चाहिँ बिउको लागि सबै बिउको लागि राखेको भने घिरौँला सेतो, त्यो हरियो, यो सेतो,
हजुर। हजुर। यो चाहिँ सेतो केरौला।
यो सेतो, यो ज्यापु घिरौँला पहिलेको परम्परामा भक्तपुरी ज्यापु घिरौँला भने जस्तै यो पहिलेको त्यो घिरौँला त्यसैबाट छनौट गरेर मैले यो घिरौँला अब 6 फिटसम्म लामो र विभिन्न सङ्घ संस्थाबाट भनौँ न अब 1 लाखसम्म सम्मान स्वरूप भनौँ न पुरस्कार 1,01,111 रुपियाँ र यता भनौँ कि सम्मान पत्र झापाको रुद्र गौरी श्री अम्बिका ओली प्रतिष्ठानले झापाले मलाई सम्मान गरेको थियो।
हजुर। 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 ए।
यही आधारमै हुँदै जाँदा म अब धानको बिउ पनि काम गर्ने भएको भएर राष्ट्रपति उत्कृष्ट किसान पुरस्कारमा ललितपुर जिल्लाबाट र राष्ट्रपति उत्कृष्ट पुरस्कार पनि पाएँ र फेरि क्षेत्रीय उता भनौँ मध्यमाञ्चलबाट त्यसबाट पनि भने मध्यमाञ्चलको पनि भनौँ कि 19 जिल्लामा सर्वोत्कृष्ट बिउ उत्पादन किसान भनेर सम्मान त्यहाँबाट पनि पुरस्कार राष्ट्रपति उत्कृष्ट किसान पुरस्कार त्यहाँबाट लिएँ मैले।
हजुर। हजुर। हजुर।
तपाईँ त अब यति लामो समय तपाईँ चालक पेसामा पनि भिज्नुभयो, खेती पेसामा अब यो उत्पादन भनौँ तरकारी खेतीमा पनि भिज्नुभयो। तपाईँले यो चालक व्यवसाय र खेती व्यवसायमा चाहिँ के फरक पना देख्नुभयो त?
होइन, त्यो बेलामा त्यो चालक व्यवसाय नै ठिक थियो, त्यो ठुलो सम्मान थियो। सबै एउटा सामान्य धनी वर्गदेखि लिएर डिएसपीदेखि लिएर आइजिबीदेखि लिएर जोसुकै भए पनि गुरुजी भन्ने परम्परा थियो र सम्मानपूर्वकको पेसा थियो त्यो बेलामा। जब हुँदै हुँदै आउँदा अहिले आएर चाहिँ के भयो त यो 53-54 आउँदा चाहिँ नि ड्राइभर खलासीमा के भयो त भन्दा मुखबाट नराम्रो कुरा निस्किन थाल्ने, बस व्यवसायमा भने अब जस्तो बस पार्कमा बस्यो भने शुद्ध सफा एउटाले पनि बोल्ने खालको पनि भएन। अब त्यो पेसाले गर्दाखेरि के हुने गयो त भन्दा एउटा पेसा घृणा भयो, अर्को माओवादी बन्द काल आयो, त्यसै पनि त्यो गर्न मन लागेन। नलाग्दा के भयो त भन्दा अब होइन, अब एक वर्ष घर बस्ने भनेर लाग्दा होइन घर बस्नु भने केही गर्नुपर्छ भनेर तरकारी खेतीमा लाग्दाखेरि केही गर्दै जाँदा केही राम्रो भयो, हुँदाखेरिको चाहिँ हामीलाई उत्साहित त्यसले बनायो र हामी अब त्यो पेसा होइन यही पेसा ठिक छ भनेर निरन्तरता यही पेसामा अहिले लागिरहेको छु।
तपाईँले 23 वर्ष अगाडिको कृष्ण घिमिरे र 23 वर्ष पछाडिको कृष्ण घिमिरेमा चाहिँ के फरक पाउनु भएको छ?
होइन, मैले त्यो बेला र अहिलेमा त धेरै फरक छ।
हजुर।
म हरेक नेपाल सरकारको कुनै पनि ठाउँमा अथवा कुनै पनि कर्मचारी कुनै पनिले पनि मलाई फलानु किसान ठिक छ अथवा फलानाले यतिवटा सम्मान पाएको छ, फलानु किसान भएर फलानु जस्तो हुनुपर्छ, फलानाले यतिवटा सम्मान राष्ट्रपति उत्कृष्ट पुरस्कार पायो भनौँ, जस्तो विश्व खाद्य दिवसबाट सम्मान उही भएको छ, अन्तर्राष्ट्रिय पारिवारिक खेती दिवसबाट उही नै सम्मान भएको छ, अथवा मेला प्रदर्शनीमा म गएँ भनेदेखि 5-6वटा प्रदर्शनी मेलामा त्यहाँ भनौँ मेरो जातित्व गुणले मेरो चाहिँ भनौँ कि अब लगेको मेला प्रदर्शनीमा राखेको सामानले 5-6वटा सम्मान पुरस्कार दिलाउँछ भने फलानु जस्तो खेती गर्न सक्नुपर्छ भन्दा मलाई त्यो बेलाभन्दा अहिले ठुलो गौरवले भनौँ सबैले सम्मानपूर्वक सम्मान गरेको छ भने मलाई यही पेसा एकदमै रमाइलो र अब म यो अहिले भने 65-66 वर्ष अब मेरो नि, म 24 घन्टा त्यहीँभित्र बसेर व्यस्त भएर काम गर्न तयार छु।
हजुर, यति बेला अब सबैजना बेरोजगारीको भोकले दौडी पनि रहेका छन्, तिनीहरूको लागि तपाईँले गरेको यो व्यवसाय एकदमै उदाहरणीय छ होइन?
हजुर,
अब 23 वर्ष लामो, यति लामो यात्रा गरेर यहाँसम्म आइसक्नु भयो, आज सबैको अगाडि अब कृषक भनेर एउटा चिरपरिचित पनि हुनुहुन्छ। यति लामो यात्रामा चाहिँ तपाईँलाई कस्तो लागिरहेछ, कतिको खुसी लागिरहेछ त?
होइन, यो यात्रा यसपालि अझ सबैभन्दा खुसी भने म यसपालि छु। किन त भन्दा सबै थरीका किसानले बिउ अर्थात् बिरुवा नपाउने, यो लकडाउनले गर्दा केही नपाउने बेला थियो।
हजुर। हजुर।
तर यो बेलामा के थियो त भन्दा मेरो पसल थियो र मेरो बच्चाले अब छोराले बुहारीहरूले मलाई बिउ प्याकेट बिउहरू लिएर आउँथे। म यहाँ बिरुवा तयार गरेर र किसानलाई म कहाँ यस्तो पाइन्छ है भनेर काँक्रा, फर्सी, गिरौला, लौका, त्यति करेला यी सबै चिजका बिरुवा उमारेर मैले जस्तो यसपालि लगभग लगभग 40 देखि 45 हजार बिरुवा तयार गरेर एउटा बिरुवा दिन पाएँ किसानलाई।
हजुर।
फेरि अब अहिले जस्तो काउलीको बिरुवा कहाँ किन्न जाने त किसानले, अब लकडाउन भनिरहन्छ। यो चाहिँ पहिलेको चाहिँ नि नेवारे पिँडालु भन्ने परम्परा थियो, तर यो चाहिँ अब अहिलेको सेतो पिँडालु भनौँ न, अब सेतो पिँडालु, यो सेतो पिँडालु चाहिँ बार बारमा सेतो पिँडालु लगाइएको छ।
हजुर। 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 हजुर।
जस्तै यो अब रुख टमाटर यो पाक्न सुरु भयो, यसको सिजन सुरु भयो पाक्नलाई।
हजुर।
माथि अब बोडी छ नि जम्मै, बोडी धमाधम कात्तिकी बोडी फलिरहेको छ।
ए हजुर।
र यी चाहिँ नि
हजुर।
अब मैले चाहिँ नि के भन्नुपर्दा भने यो किटी 4 वर्ष अब मान्छे माथि यो किटी लगाएको 4 वर्ष भयो।
हजुर। 4 वर्ष भयो।
पहिलो वर्ष यो फलेन, दोस्रो वर्षमा त्यस्तै लगभग 15-20 वटा थियो एउटा बोटमा।
हजुर। हजुर।
पोहोरको साल यसमा तेस्रो वर्षमा 20 किलो आयो।
हजुर।
अब अहिले वर्ष चाहिँ नि यो तलमाथि गर्दा लगभग 100 किलो हुन्छ कि। यसपट्टि साइडबाट चाहिँ हेर्नु किति मिठो यहाँ देखिन्छ टन्न। यस्तै किटी चाहिँ यसरी सर फलेका छन्। त्यो भएको हुनाले अब यो माथि छ गएको यता त्यता सबै बिउ पसल खुल्दैन भने बेलामा आफू गएकोला खोले हुँदैन पसल, अनि आफू नजाँदा खोलेर के काम त्यो किसानलाई। त्यो तिनीहरूको लागि के भएछ अहिले भन्दा रायो मुला जस्तै बिउ बिजन मैले प्याकेट यहीँ ल्याइदिएको छु, फेरि सहज भइरहेछ।
सहज भइरहेछ।
यता बिरुवा लाने किसानलाई मैले मसित भनेको हाइब्रिड काउलीको बिरुवा पनि छ, जस्तो स्थानीय लोकल काउलीको बिरुवा पनि छ, बन्द छ, ब्रो काउली छ भने चाहिँ मैले बिरुवा तयार गर्दैछु, राया बिरुवा तयार गर्दैछु भनेपछि किसानले बिरुवा नि यहाँबाट पाइरहेछ। एउटा त बिरुवा पनि पाइरह, अर्कोतिर तरकारी पनि यहाँबाट ताजा तरकारी किनेर खानलाई पनि उनीहरूले पनि यहाँ बिरुवा तरकारी पनि किनेर लानु पाए भनेपछि यो सहज किसानलाई मैले त अहिले यो लकडाउनको बेला त धेरै किसानलाई गरिखानी पनि बनाइदिएछ र यता आफ्नो पनि आय आर्जन लकडाउन भए पनि राम्रै भइरहेछ।
हजुर। अनि अन्तमा चाहिँ के भन्न चाहनुहुन्छ?
अन्तमा त मैले अब जस्तो गरेँ पेसा मैले आज म भनौँ त्यो ड्राइभिङ पेसा छोडेर यो कृषि पेसा आएर लागेको पनि भनौँ 22-23 वर्ष बित्दा आउनुहोस्, मैले जाने सिप सिकाउँछु कुनै पनि किसानलाई। म जस्तो हरेक ठाउँमा गएर तालिम दिने, म जस्तो भोलिबाट थैला भर्न जस्तै अहिले पनि म जान्छु, अहिले पनि जस्तो म नल्लु गएर किसानलाई भन्ने समूहलाई त्यहाँ गएर बिरुवा उमार्ने तालिम दिएर आउँछु, सिकाएर आउँछु, म आफै जान्छु, म सिकाएर आउँछु।
तपाईँ आफै सिकाउनुहुन्छ?
मैले जस्तै भनौँ कि नल्लुमा छ, भारदेव भयो, यता तपाईँको सिकारपा भयो, पहाडे, लेले पहाडे, यी सबै ठाउँमा गएर मैले भनौँ कि किसानलाई समूह बनाइदिएर बिरुवा यसरी उमारिन्छ, थैला यसरी भरिन्छ, बिरुवा यसरी बिउ यसरी राखिन्छ, बिरुवा राखेर यति पानी यसरी भर्नुपर्छ, पानी यति दिनुपर्छ र रोप्ने बेलामा यो पोलीबाट यसरी हटाउने, यति मल खाद हालेर यसरी रोप्यो भने यसरी फल्छ भनेर सबै सिकाएको किसान मेरो यहाँ धेरैजना समूह सहकारीका मलाई फोन गरेर मलाई नै सोधिरहन्छन् नि, अहिले पनि सोध्छन्।
हजुर।
अहिले पनि मसँग सम्पर्कमा लेले पहाडेका भयो, जस्तो भने सिकारपा भयो, नल्लु भयो, भारदेव भयो, यिनीहरूका किसानले जस्तो हाम्रो यही माथि हुनमाट यहाँ जस्तै आइपिएम कृषक पाठशाला भने आइपिएम तालिममा पनि भनौँ यहाँ ल्याएर माथि 6 महिने तालिममा पनि त्यहाँ पनि गएर म तालिम दिएको थिएँ मैले। यो
यहाँ कति थरीका घिरौँला छन् त?
यहाँ दुई जात छन्, यो जस्तो हरियो र सेतो भन्नुभन्दा नि यो जात बेग्लै भयो, यो नारायणी घिरौँलाबाट क्रस भएर बनाएको हो र यो चाहिँ भनेको हाम्रो सेतो उयो भक्तपुरी ज्यापु घिरौँलाबाट क्रस चेक गर्दै गर्दै भनौँ यसलाई अब बिउ छनौट गर्दै जाँदा यो 6 फिटसम्म आयो।
दुई जातका छन्।
किन आयो भन्दा सबैभन्दा घिरौँलामा एउटै कुरा भन्नु, अब योभन्दा पहिले पहिले भन्दै गइएन, उत्पादन गर्दै र बनाउँदै गइयो।
हजुर। हजुर।
अब चाहिँ भन्नुपर्ने कस्तो हुन्छ भन्दा घिरौँलाको कुनै पनि भागमा छिरेछ, घिरौँलाको चाहिँ नि यस्तो यो घर यो पाटामा भने मात्रै यो 3 पाटा छ, जुन 3 घर 3टा भाग मात्रै यसमा बिहा बसेको भने एक थरी यसमा 4 घर हुन्छ, बिहा बस्ने घर 4वटा हुन्छ।
हजुर।
यो 4वटा भइसकेपछि यो छोटो भयो, 3टा हुँदाखेरि यो अब अलि लामो भयो।
हजुर।
अब यो दुईटा घर भएको भयो भने यो कमसेकम 5 5.5 फिटमा पुग्छ होइन। हामीले यसमा कटिङ गरेर चेक गर्नुपर्छ बिउ निकाल्ने बेलामा।
हजुर।
यस्तै भए पनि एक साइडमा मात्रै बिहा लागेर अन्त लागेर रहन्छ भने यसको बिहा चाहिँ नि रोप्यौँ भने एक साइडमा मात्रै बिहा रहेछ भने अनि त्यो चाहिँ नि 6 फिट 6.5 फिटको लामो आउँछ फेरि। भन्दाखेरि यो बिहा बस्ने बिउ बस्ने घर चाहिँ नि भनौँ कि एउटा भएको मात्रै भयो भने 6 फिट लामो घेरौँला सफलपूर्वक हुने कि बनाउन सकिन्छ बिउ यस्तो।
हजुर।
त्यसरी चाहिँ चेक गर्दै जाने हो। काँक्राहरू यसरी यिनीहरूमा चाहिँ अब त्यो रोग आउन सक्छ भाइरस होइन।
हजुर। हजुर।
अनि यो झोला यस्तो बनाएर राखिसकेपछि यसमा धेरै चिज छ, अदुवा छ, लसुन छ, प्याज छ, यसमा भनौँ कि फेरि त्यो के भन्छ ढुटो अनि पिना, यी सबै कुरा हालेर
के के मिसाएर बनाउनुहुन्छ
हजुर।
अनि एउटा फेरि सेउला हुन्छ छ, असुरो, यिनीहरू सबै चिज गाल्ने एउटा भाँडामा ठुलो ड्रममा पकाउँछौँ।
हजुर।
त्यसबाट झोला छानेर प्याक गरेर राख्छौँ र अनि यसरी बिरुवालाई सर हान्दाखेरि भाइरस रोग भाइरस नलाग्नु भनेको चाहिँ नि यसले चाहिँ नि ट्याक्कै लाग्नु दिँदैन।
हजुर।
जस्तै काँक्राको मुन्टामा नत्र भने काँक्राको पारिदिन्छ, यो सर स्प्रे गरेपछि सर्लकै सफा भएर तयारीमा चल्छ।
हजुर।
होलिस्टेन यो मेरो यो घरमै जन्मिया बाछी हो, यो 18 महिना ब्याएको।
हजुर। हजुर।
अहिले तेस्रो बेत, अब ब्याउँदा चौथो बेत, अब ब्याउँदा चौथो बेत ब्याउँछ।
हजुर।
दुध चाहिँ यसको 30 लिटर छ।
एक दिनमा 30 लिटर कि बिहान बेलुका?
बिहान बेलुका गर्दा 30 लिटर, दुई छाकको।
हजुर।
बिहान बेलुका भन्दा दिनको 30 लिटर, दिनको 30 लिटर दिन्छ।
हजुर।
फ्याट चाहिँ नि 6 फ्याट छ यसको। फेरि गाईको दुध भए पनि मैले डेरीमै लाने गरे हो होइन, 6 फ्याट दुध छ।
हजुर। हजुर।
गाई चाहिँ यो भने अब अहिले यो 4-5 महिना भयो दुध दिँदैछ, अहिले चाहिँ त्यही 13-14 लिटर दुध छ अहिले। अन्त चाहिँ गाई भनेपछि मेरो घरमै जन्मिया भएपछि यसको माउ चाहिँ मैले ऊ बेला त्यतिखेर बेला त्यसै गाई पाउने बेलामा मैले 60,000 तिर ल्याएको माउ, 60,000मा ल्याएको।
हजुर।
त्यो माउले दुईवटा बाछी पाएको, एउटा साँखुको मेरो नातादार एउटा मान्छेले लगिदियो, उसलाई दिएँ यस्तै बाछी।
हजुर।
बिहाएपछि 1 लाख रुपियाँमा।
हजुर।
त्यो बेचे नि अहिले भयो 9 वर्षको, 1 लाख रुपियाँ बेचेर पठाएको।
हजुर।
यो चाहिँ भने कि घरमा दुध खानुपर्छ राख्ने भनेर राखेँ। आखिर यो ब्याएर दुध दिँदा पहिलो बेतमा यसको 21 लिटर थियो, दोस्रो बेतमा यसको 25 26 25 26 भयो।
हजुर।
यो तेस्रो बेतमा चाहिँ एकैचोटि आएर 30 लिटर पुर्यायो। अब अहिले पनि यसको स्याहार र खुराक बनाएको के भने यो हामीले अलिकति भेटनरी डाक्टरको मात्रै भर गऱ्यौँ भनेदेखि चाहिँ दुध आउँदो रहन्छ।
हजुर।
हामी आफूले नै किसानले नै स्याहार गरेर किसानले आइडिया जान्यो भने चाहिँ दुध बढ्दो रहेछ गाई पशुपालनमा पनि। अब यो फेद भुइँमा भए पनि यो किबीको कोही तल छ भने कोही यो दुई तलामा छ।
हजुर।
यो चाहिँ भने कौसी खेतीको जस्तो।
हजुर।
अब कौसी खेतीको रूपमा चाहिँ यसलाई माथि ल्याएर किबी फलाइएको छ। जे होस् यो किबी राम्रो छ, फलाइ पनि राम्रो छ।
हजुर।
यो पहिलो वर्ष फल्यायो, यो तल चाहिँ नि अघिल्लो वर्ष र अघिल्लो वर्ष फल्यो। यो चाहिँ लहरा पछि माथि लिएर आएर फलाइदियो।
हजुर।
त्यसले गर्दाखेरि यो पहिलो वर्ष फल्यायो चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ। फलाइ चाहिँ धेरै राम्रो छ, आउँछ यो किबी। यसपालि 100 किलो पुग्यो भने आए साल त्यसको 150 देखि त्यही 200 हुन्छ।
हजुर।
यो लहरामा अगाडि बढाउँदै यसलाई लाने योजना बनाएको छु। यसलाई चाहिँ अब जिआईबाट छ यहाँ, त्यो जिआई यो टनेलाको जिआई चाहिँ यहाँ ल्याएर हालेर फिट गरेर बनाएको।
हजुर।
अब यसलाई चाहिँ फेरि बढाएर यो दोस्रो, अब यो दोस्रो पटक यिनीहरू लहरालाई चाहिँ नि फेरि अगाडि बढाउँदै जाँदाखेरि यो जस अब हेरौँ कतिसम्म बढाउन सकिन्छ।
हजुर। हजुर।
लगभग लगभग यो चाहिँ एउटै दुइटै बोट हुँदाखेरि पनि कम्तीमा 150-200 किलो फलाउन सकिन्छ कि भन्ने हिसाब गरेको छु मैले। यसलाई अनुमान, मेरो अनुमान चाहिँ 200 किलो जति फलाउन सकिन्छ कि भन्ने हिसाब गरेको छु। यस्तो भयो भने त अरू जग्गामा पुरै किबी लगाएर किबी खेती गर्न पनि सकिन्छ।
हजुर।
यो ठाउँमा पनि अब भइरहेको ठाउँमा र पूर्वतिर हुने अन्त भोलि महिना चाहिँ भइराखेकै भयो।
हजुर। हजुर।
हाम्रो यो ठाउँमा चाहिँ नि लाग्छ कि लाग्दैन, हुन्छ कि हुँदैन भनेर मैले ल्याएर लगाएको। राम्रोसँग लाग्यो भने र फल्यो, फलको स्वाद पनि मिठो छ, राम्रो छ।
हजुर।
तर त्यो भएको हुनाले यो चाहिँ ठिक छ जस्तो। अब चाहिँ यहाँ चाहिँ अरू अरू किसानले पनि अरूले पनि गर्न सकिन्छ भन्ने विश्वास लाग्छ। त्यति चाहिँ गरेर गरेको छ।
हस्।
हामी जो कोही किसानलाई पनि आउनुहोस्, हामीले जाने सिप सिकाउँछौँ। हामीले गरेको सिपमा तपाईँहरूलाई भने कि सहज गरेर कुनै बिरुवा बोट बिरुवा लगाउनु छ भने पनि हामी दिन तयार छौँ।
हामी बिरुवा कुनै बिरुवामा पनि मैले ल्याएको छु नि। अब अन्तरले भनौँ कि 3 रुपियाँ 4 रुपियाँ भन्छ भने मैले भनौँ स्थानीय जातको काउली बिरुवालाई 2 रुपियाँमा लिएर छु, हाइब्रिड बिउ महँगो हुने कारणले गर्दा 3 रुपियाँ ल्याएको छु भने यसरी बिरुवा तयारी गरिदिएको छु भने जस्तो काँक्रा फर्सीको 15 रुपियाँ, त्यति करेलाको 20 रुपियाँ, यसरी बिरुवा तयार गरेर त्यो पनि बिउ दिएको छु मैले।
हजुर।
मेरो तर्फबाट यसरी गरेर म जे पनि मेरो तर्फबाट धेरै ठाउँमा धेरै कुरामा मबाट हुनेसम्मको सहयोग सबैलाई गर्न तयार छु।
कोरोनाको भोकमा सम्पूर्ण विभिन्न युवाहरू देश विदेशमा कुदिरहेको अवस्था छ। यो अवस्थामा हामीले यो समग्र खेतीलाई, यो तरकारी उत्पादनलाई हेरिसकेपछि हामी तमाम युवाहरूले आफ्नो श्रमलाई आफ्नै स्थानीय स्तरमा आफ्नै भूमिमा पोखेर उत्पादन गर्न सक्छौँ भन्ने एउटा उदाहरण बन्न सक्छ। त्यसैले तमाम युवाहरू जो बेरोजगारीमा हुनुहुन्छ, रोजगारीको भोकमा हुनुहुन्छ, उहाँहरूलाई विदेशिनुभन्दा आफ्नै स्थानीय स्तरमा नै आफ्नो श्रम शक्ति प्रयोग गरौँ भन्दै क्यामेरामा अनिल आचार्यको साथमा म प्रमिसा बिदा हुन्छु। नमस्ते।